नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। स्वच्छ वातावरण र मनोरञ्जनका लागि काठमाडौँका प्रत्येक ओडामा एक सार्वजनिक पार्कको नीति सरकारले बनाएको छ। तर झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक पार्कको संख्या साना ठूला गरी 20वटा मात्रै पार्क छन्। अझ भएका पार्क पनि संरक्षण अभावमा अलपत्र बन्ने गरेका छन्। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2071-72 को बजेटमा काठमाडौँमा जग्गा किनेरै भए पनि कम्तीमा 10 स्थानमा उद्यान बनाइने उल्लेख थियो, तर त्यो योजना कागजमै सीमित बन्यो। हेरौँ यो रिपोर्ट।
काठमाडौंका हरेक वडामा पार्क बनाउने योजना कागजमा सीमित। 887वटा खुला स्थानको पहिचान, तर अधिकांश योजना अलपत्र। कामका लागि अन्य निकायको मुख ताक्दै काठमाडौं महानगरपालिका। काठमाडौंको तिनकुने स्थित यो खुला चौर आकर्षक शान्ति मण्डला बनाउने काठमाडौं महानगरपालिकाको महत्वाकांक्षी योजना, तर त्यो योजना केवल कागजमा सीमित। त्यसैको परिणाम देख्दा पनि दिक्क लाग्दो अवस्थामा लथालिङ्ग छ यो चौर। हो, यही चौरलाई आकर्षक पार्क बनाउने भन्दै काठमाडौं महानगरपालिकाले आवश्यक ढाँचा कोरेको पनि वर्षौं बितिसक्यो, तर झन्डै 50 रोपनी जग्गा ओगटेको यो चौरमा भव्य सार्वजनिक पार्क बनाउने सरकारको योजना विभिन्न बहानामा तुहाउने काम भइरहेको छ। यो विषयमा योजना बनाएको काठमाडौं महानगरपालिकाले पनि आफ्नो योजना आफ्नै कम्प्युटरमा सीमित गरेको छ। काठमाडौँमा सार्वजनिक पार्क बनाउने योजना अलपत्र बनेको यो त एउटा उदाहरण मात्रै हो। तिनकुने लगायत काठमाडौँका अधिकांश स्थानमा पार्क निर्माण गर्ने योजना त्यत्तिकै अलपत्र छन्। पार्क निर्माण र व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिन नसकेको गुनासो सर्वसाधारणको छ।
पार्कलाई यत्रतत्र अवस्थामा छोडेर चाहिँ एउटा वस्तु चढाउने चौपाया, गाडी पार्किङ गर्ने ठाउँ, गाडी सिकाउने ठाउँ देख्दाखेरि चाहिँ हामीलाई अलिकति दुःख लागेको छ। यो गैर जिम्मेवारपनलाई हटाएर महानगरपालिका जिम्मेवार भएर विगतमा गरिएका कागजका योजनाहरू मात्रै होइन, अब कार्य सम्पादन हुने योजनाहरू पनि हामीले देख्न पाऊँ।
मान्छेहरूलाई अलिकति मनोरञ्जन दिने हिसाबले मात्र अथवा अलिकति बोर भइरहेको समयमा पनि आनन्द दिनको निम्ति पनि पार्क आवश्यक छ। यसलाई छिटोभन्दा छिटो यसलाई पार्क रूपमा विकसित गर्न सके यो ठाउँको निम्ति, यो एरियाको निम्ति पनि राम्रो हुन्थ्यो।
त्यसो त हरेक व्यवस्थित सहरका लागि व्यवस्थित पार्क हुनु अनिवार्य मानिन्छ, तर काठमाडौँमा अस्तव्यस्त जीवनशैलीले दिक्क बनेका काठमाडौँवासीलाई स्वच्छ वातावरण र मनोरञ्जनका लागि सार्वजनिक पार्कको चरम अभाव छ। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2071-72 को बजेटमै काठमाडौँमा जग्गा किनेरै भए पनि कम्तीमा 10 स्थानमा उद्यान बनाइने उल्लेख थियो। हुन त सार्वजनिक जग्गा संरक्षण कार्यक्रम अन्तर्गत उपत्यका विकास प्राधिकरणले उपत्यकामा 887वटा खुला स्थानको पहिचान समेत गरेको थियो। खुला स्थानमध्ये केहीमा सार्वजनिक पार्क बनाउने कागजी योजना समेत तयार गरिएको छ, तर यी सबै सार्वजनिक जग्गा न त संरक्षण हुन सकेका छन् न त पार्कका रूपमा व्यवस्थित बन्न नै। आखिर किन त?
यो 10वटा पार्कहरूको त अब यो जमिन अनुसारको कुराहरू हुन्छ कि जमिन अनुसार कति ठाउँमा कत्रो जमिन छ त्यो अनुसारले पार्क बनाउनु हुन्छ। त्यसमा अहिले सङ्घ पार्क सुरु भयो, सङ्घ पार्क सुरु भइसकेपछि यही योजनाबाट नै हामी अगाडि बढ्छौँ। तिनकुनेको त मुआवजा नदिकन केही गर्नै सक्दैन। हेर्नुहोस्, अब पहिलोपट्टि एकैचोटि गर्छु भनेर एकैचोटि हामीले गर्न पनि मिल्दैन।
महानगरपालिकाले उपत्यकाका प्रत्येक वडामा एक सार्वजनिक पार्कको व्यवस्था हुनुपर्ने बताउँदै आए पनि पार्क निर्माण र भएका पार्कको व्यवस्थापनमा भने चुक्दै आएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड 63 लाख बजेटमा काठमाडौँको नक्साल स्थित नारायण चौरमा 20 रोपनी क्षेत्रफलको नन्दीकेशर बगैँचा बनाए पनि बाँकी स्थानका पार्कहरू योजनामा मात्रै अल्झिएका छन्।
करिब 24 रोपनी क्षेत्रफलको कमल पोखरीमा पार्क निर्माण गर्ने र गोकर्ण ल्यान्डफिल क्षेत्रको 247 रोपनी जग्गामध्ये 133 रोपनीमा पार्क र सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण गर्ने सरकारी योजना अहिले अलपत्र छ। चण्डोल विष्णुमती करिडोरमा 3वटा र बागमतीको गुहेश्वरीदेखि टेकुसम्म 25वटा पार्क बनाउने योजना पनि कागजमै सीमित छन्। योजना बन्ने तर कार्यान्वयन नहुने यस्तै प्रवृत्ति रहिरहे हरेक वडामा पार्क बनाउने सरकारी योजना कागजमै सीमित बन्ने पक्का छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ शान्ता दनुवारको रिपोर्ट।
काठमाडौँमा अस्तव्यस्त जीवनशैलीले दिक्क बनेका काठमाडौँवासीलाई स्वच्छ वातावरण र मनोरञ्जनका लागि सार्वजनिक पार्कको चरम अभाव छ। खुल्ला स्थलमध्ये केहीमा सार्वजनिक हो। हरेक व्यवस्थित सहरका लागि व्यवस्थित पार्क हुनु अनिवार्य मानिन्छ। तर पार्क बनाउने कागजी योजना तयार गरिएको छ, तर ती सबै सार्वजनिक जग्गा न संरक्षण हुन सकेका छन् न त पार्कका रूपमा व्यवस्थित बन्न नै। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीको ऐतिहासिक धरोहरमाथि भएको राजनीति सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँको सौन्दर्य हो रानीपोखरी। काठमाडौँको मुटुमा रहेको रानीपोखरीसँग पर्यटकीय मात्र नभई ऐतिहासिक तथा आध्यात्मिक आस्था पनि गाँसिएको छ। अहिले 2.5 वर्ष अघिको विनाशकारी भूकम्पका कारण जीर्ण बनेको रानीपोखरीको पुनर्निर्माणका नाममा राजनीति मौलाएको छ। हुन पनि रानीपोखरी पुनर्निर्माणबारे यसअघि नै काठमाडौँ महानगरका मेयर र उपमेयर बीच विवाद चुलिएको थियो। त्यसयता विज्ञहरूको समूहले रानीपोखरी पुरानै शैलीमा निर्माण गर्ने भनेर प्रतिवेदन दिए पनि अझैसम्म काम अघि बढ्न सकेको छैन। किन अघि बढेन त रानीपोखरी पुनर्निर्माणको काम? के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
जुङ्गाको लडाईँले रानीपोखरीको पुनर्निर्माण अलपत्र। माछा पौडने पुरातात्विक पोखरी बन्यो घाँसे मैदान। नक्सा उपलब्ध गराउन पुरातत्व विभागको आलटाल। हेर्नुहोस् त यो दृश्य। अब तपाईलाई लाग्ला यो कुनै घाँसे मैदान हो, तर नझुक्किनुहोस्, यो न त कुनै घाँसे मैदान हो न त कुनै खेल मैदान नै। यो त काठमाडौँको ऐतिहासिक धरोहर मानिएको रानी पोखरीको दृश्य हो। 32 रोपनी जग्गामा फैलिएको यो रानी पोखरी कुनै समय निकै हराभरा थियो। माछाको सौन्दर्य हेर्ने पर्यटकको पनि भिड नै हुन्थ्यो, तर अहिले यहाँ खण्डहर जमिन बाहेक केही देखिँदैन। 2072 को विनाशकारी भूकम्पपछि रानी पोखरी क्षतिग्रस्त भएको भन्दै पुनर्निर्माण गर्नका लागि यहाँ रहेका माछा र पानी हटाइयो, तर 2.5 वर्ष बितिसक्दा समेत पुनर्निर्माणको काम त परै जाओस्, टेन्डर प्रक्रियामै काम अल्झिएको छ। अझ पोखरी निर्माणमा सरकार राख्ने निकायका पदाधिकारी बीच नै आरोप प्रत्यारोप समेत बढेको छ। केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण थालेको पोखरीमा रड र कंक्रिटयुक्त पर्खाल लगाइएपछि विवाद सुरु भयो। त्यस यता अहिले पुनर्निर्माणको सम्पूर्ण काम ठप्प छ। किन रोकियो रानी पोखरीको पुनर्निर्माण? महानगरपालिकाका मेयर र उपमेयर बीच नै विवाद चुलिएपछि पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा विज्ञ टोली गठन भएको थियो। त्यो टोलीले पोखरी पुनर्निर्माण मल्लकालीन शैलीमा गर्न सुझाव सहितको प्रतिवेदन महानगरपालिकालाई बुझायो। प्रतिवेदनपछि महानगरपालिकाले पुरातत्व विभागलाई मल्लकालीन शैली र नक्साका लागि पत्राचार समेत गरेको थियो, तर पुरातत्व विभागले अहिलेसम्म नक्सा उपलब्ध गराउन सकेको छैन। आखिर किन नक्सा उपलब्ध गराउन ढिला गर्यो त पुरातत्व विभागले?
को अनुसार हामीले अगाडि त्यो कन्सर्न डकुमेन्ट्स अथवा plan, elevation, drawing, design, cost estimate चाहिँ फरवर्ड गरिसकेको अवस्था छ। त्यो हामीलाई लाइन उपल्लो निकायबाट यो कसले इम्प्लिमेन्ट गर्ने, कसले एक्जिक्युट गर्ने लाइन प्राप्त भएपछि हामी तुरुन्तै त्यसलाई अगाडि बढाउँछौँ।
काठमाडौँ महानगरपालिकाले केही समय अगाडि आधुनिक शैलीको पुनर्निर्माणका लागि तयार पारेको नक्सामा रानी पोखरीको क्षेत्रफलका विषयमा समेत विवाद भएको थियो। विज्ञहरूका अनुसार भूकम्पबाट क्षतिग्रस्त हुनु पूर्व रानी पोखरीको वास्तविक क्षेत्रफल 25,200 वर्गमिटर थियो। यसको लम्बाइ 180 र चौडाइ 140 मिटर थियो। तर महानगरको नयाँ नक्सामा पोखरीको आकार समेत घटाएर 12,042 वर्ग मिटरमा समेट्ने गरी नयाँ डिजाइन गरिसकेपछि सर्वत्र आलोचना भयो। विवादपछि महानगरपालिकाले रानी पोखरी निर्माणको काम निकै चुनौतीपूर्ण रहेको पुनर्निर्माणका लागि समय लाग्ने जनाएको छ।
अब ढिलो चाहिँ हुने जस्तो चाहिँ देखिन्छ। किन देखिन्छ भने टाइम चाहिँ लाग्छ। यो रानीपोखरी बनाउने आफ्नो ठाउँमा छ, जुन बेलामा बनाएको छन्, जुन मल्लकालीन शैलीमा बनेको छ त्यही रूपमा बन्नुपर्छ भन्ने अहिले विज्ञको जुन सुझाव आएको छ। प्राविधिक अब रिपोर्ट अनुसारको प्राविधिक पक्ष ठिक छ भने त त्यही अनुसारको चाहिँ बन्छ।
यता भूकम्प गएपछि पुनर्निर्माण गर्ने उद्देश्यसहित अस्तित्वमा आएको पुनर्निर्माण प्राधिकरणमा 3 वर्ष नपुग्दै 3वटा नेतृत्व परिवर्तन भयो। भूकम्पले भत्किएको केही सम्पदा पुनर्निर्माणको काम जारी रहे पनि रानी पोखरीका विषयमा भने प्राधिकरणसँग पनि कुनै योजना छैन।
रानी पोखरीको अब काठमाडौँ महानगरपालिकाले र पुरातत्व विभागले अगाडि बढाइरहेको अवस्था हो। अहिले अलिकति विवादित भएको कारणले अलिकति ढिला भएको छ।
350 वर्ष पुरानो ऐतिहासिक रानी पोखरीको मल्लकालीन शैलीमा पुनर्निर्माण गर्नुपर्ने इतिहासविद, सांस्कृतिकविद र स्थानीयको माग छ। इतिहासमा उल्लेख भए अनुसार प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1727मा 2 वर्ष लगाएर पोखरी निर्माण गरिएको थियो। इतिहास बोकेको यो पुरातात्विक सम्पदालाई विवादको विषय बनाइनु विडम्बना हो। त्यसैले चाँडोभन्दा चाँडो यसको पुनर्निर्माण हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथ विष्णु बसौलाको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको रानीपोखरीको पुनर्निर्माण कार्यको सुरुवात भएको 2 वर्ष पुग्दा समेत कसरी बनाउने भन्ने विवाद अझै पनि उस्तै छ। पुरातत्व विभाग र महानगरपालिका बीचको विवादको कारण अहिले पनि रानीपोखरी कहिलेसम्म बन्ने र कस्तो बन्छ अझै भन्न सक्ने अवस्था देखिँदैन। त्यसमाथि एउटै निकायका प्रमुख र उपप्रमुख बीच समेत निर्माण कार्यमा दुई किसिमको बुझाइ देखिनुले स्पष्ट गरेको छ कि रानीपोखरीको पुनर्निर्माणमा चर्को राजनीति घुसेको छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।